हाम्रो पुरै जीवनमा जुन भावना, जुन फिलिङ्सको हामी डिजायर गर्छौं, तर जसको सत्य मिनिङ कमैले मात्र बुझेका हुन्छन्। अरूलाई त हामी एक्सप्रेस गर्न चाहन्छौं, तर आफैलाई भने कहिले पनि एक्सप्रेस गर्दैनौं। त्यो भावना, त्यो फिलिङ हो माया, लभ। तपाईँले कहिले सोच्नु भएको छ कि एउटा सिम्पल सच्चाइलाई एक्सेप्ट गर्नाले तपाईँको पुरै जिन्दगी चेन्ज हुन सक्छ भनेर? यस्ता तीनवटा शब्दहरू छन् जसलाई यदि हामी हरेक दिन दोहोऱ्याइरहने हो भने विश्वास गर्नुहोस्, हाम्रो पुरै जिन्दगी नै बदलिनेछ। जान्न चाहनुहुन्छ ती तीन शब्दहरू के के हुन्? आजको हाम्रो यो भिडियो यिनै तीन शब्दहरूको वरिपरि घुम्नेछ। त आउनुहोस् सुरु गरौँ आजको हाम्रो book summary Love Yourself Like Your Life Depends on It, जसलाई लेखेका छन् कमल रविकान्तले। The promise. कमल जिन्दगीको यस्तो कठिनाईको समयबाट हिँडिरहेका थिए जहाँ साधारण मानिस केही बुझ्न सकिरहेको हुँदैन। जीवनमा के गर्ने भनेर उसलाई केही थाहै हुँदैन। ऊ कन्फ्युज हुन्छ र धेरै स्ट्रेसमा हुन्छ। कमल पनि दिनभर खाली ओछ्यानमा पल्टी नै रहन्थे। उनलाई उठ्न मनै लाग्दैन थियो। यदि उठि नै हाले भने पनि उनलाई निकै नै थकाइको अनुभव हुन्थ्यो अनि केही गर्न पनि मन लाग्दैन थियो। उनलाई आफ्नो परिस्थितिसँग लड्ने हिम्मत पनि थिएन। न त उनको आफ्नो मनमा केही कन्ट्रोल थियो, न त आफ्नो नेगेटिभ थट्सहरूमा नै। उनको बिजनेस पनि निकै घाटामा चलिरहेको थियो। उनले चाहेर पनि केही गर्न सकिरहेका थिएनन्। त्यसमाथि पनि झन् उनको निकै नजिकको एउटा घनिष्ठ मित्रको मृत्यु पनि हुन पुग्यो, जसको दुःखबाट उनी बाहिर निस्किनै सकिरहेका थिएनन्। उनको जीवनको यो सबैभन्दा डरलाग्दो समय थियो जहाँ केही पनि राम्रो भइरहेको थिएन, बरु चारैतर्फबाट अन्धकार र अँध्यारोले घेरिरहेको थियो। उनी निकै नै निराश भइसकेका थिए। तर के तपाईँ सोच्न सक्नुहुन्छ उनी यस्तो परिस्थितिबाट कसरी बाहिर निस्के होला? एक दिन बिहान जब उनी उठे तब त्यो बिहानी उनको जीवनको नयाँ बिहानी थियो, किनकि उनलाई त्यस बिहानी अचानक यो रियलाइजेसन भयो कि उनी उनको जीवनको ब्रेकिङ पोइन्टमा पुगिसकेका छन्। कमल जिन्दगीको लडाईँ लड्दा लड्दै हारिसकेका थिए। आजसम्म उनी आफूलाई खालि दया र सहानुभूति मात्रै दिन्थे, तर आज आएर उनलाई यो कुरा असह्य भइसकेको थियो। त्यसैले उनले आफ्नो जीवनको एउटा ठूलो निर्णय लिए। पेपर उठाएर त्यसमा एउटा प्रमिस लेखे। कमलले आजबाट आफूलाई दया गर्न बन्द गर्ने र आफूलाई माया गर्ने निर्णय लिए। उनले आफूलाई पनि पुरै इमान्दारीका साथ ट्रिट गर्ने प्रमिस गरे। उनी यो कुरा सोचेर अचम्मित भइरहेका थिए कि उनले जीवनमा अरूलाई त माया दिए, तर आफैलाई भने कहिले माया गरेनछन्। उनलाई आफूलाई माया गर्नु भनेको के हो भन्ने कुरा पनि थाहै थिएन। उनले आजबाट आफ्नो थट्सहरूमा आफ्नो भावनालाई, आफ्नो चोइसेसलाई, आफ्नो एक्सन्सलाई र आफूलाई माया गर्ने कसम खाए। त्यसै बेला उनको मनमा एउटा सिम्पल थट आयो, I love myself. यो पल उनका लागि साँच्चीकै यस्तो थियो कि उनलाई थाहा भयो कि उनले जीवनमा के के गुमाइरहेका थिए भनेर। I love myself हो, यिनै हुन् ती तीन शब्दहरू जसले कमलको पुरै जीवन बदलिदियो। एउटा फ्रस्ट्रेटेड, दुखी र खालि नेगेटिभ मात्रै सोच्ने व्यक्तिबाट कन्फिडेन्ट, एनर्जेटिक, ह्याप्पी र पोजिटिभ सोच्ने सक्सेसफुल व्यक्तिमा परिणत गरिदियो। कमल यी तीन शब्दहरूलाई बारम्बार रिपिट गरि नै रहन्थे। ओछ्यानमा पल्टेर पनि उनी दिनभर दोहोऱ्याइरहन्थे। माइन्ड भने धेरै पटक डिस्ट्र्याक्ट भइ नै रहन्थ्यो, तर पनि उनी आफूलाई याद दिलाउँथे कि I love myself. उनले निकै धैर्यताका साथ यो प्रोसेसलाई फलो गरे र यी वर्ड्सहरूमा फोकस गरे अनि उनले आफ्नो हरेक रुटिनमा पनि यसलाई सामेल गर्न थाले। उनी जहाँ जाँदा पनि यो कुरालाई रिपिट गरि नै रहन्थे। वास्तवमा भन्ने हो भने यी सिम्पल तीन शब्दहरूले उनलाई जीवन जिउने एउटा पर्पोज दिइरहेको थियो। यो प्रोसेस सुरु गर्नुभन्दा अगाडि उनी सोच्नदेखि पनि डराउँथे, किनभने हरेकचोटि उनले सोच्दा उनलाई खालि नेगेटिभ थट्सहरू मात्रै आउने गर्थ्यो। सेल्फ लभबाट आफूलाई भ्यालिडेट गर्न थालेपछि उनीमा अर्कै कन्फिडेन्स आउन थाल्यो। माइन्ड हल्का हुन थालिसकेको थियो, उनको रिलेसनसिपमा सुधार आउन थाल्यो र काममा पनि नयाँ नयाँ अपर्च्युनिटिजहरू आउन थाले। अब उनको जिन्दगी नेगेटिभ ट्र्याकबाट निस्किएर पोजिटिभ ट्र्याकतर्फ हिँड्न थालिसकेको थियो। अब प्रश्न पक्कै उठ्छ कि के यति सिम्पल कुरा I love myself भन्नाले कसरी कसैको पुरै जीवन नै चेन्ज हुन सक्छ त? अथर भन्छन् कि म्याजिक यी तीन शब्दहरूमा होइन, तर ती शब्दहरूमा विश्वास गर्नुमा र त्यसलाई बारम्बार रिपिट गरिरहनुमा छ। एउटै थटमा बारम्बार फोकस गर्नाले हाम्रो सोच्ने तरिका नै चेन्ज हुन्छ। आफूलाई पुरै दिल खोलेर माया गर्नुहोस् अनि आफैले आफ्नो माइन्ड र बडीको अटोमेटिक रेस्पोन्स देखेर आफै अचम्मित हुनुहुनेछ। यसले तपाईँलाई मेन्टली र फिजिकली दुवैतर्फबाट स्ट्रङ बनाउनेछ। किन थाहा छ? किनकि हामी मनुष्यको ब्रेन माया गर्नका लागि बनेको हो। यसलाई माया गर्न सिकाउनु पर्दैन। सुरुमा यसमा विश्वास नलाग्न सक्छ, तर तपाईँ जति यसलाई वर्ड्समा एक्सप्रेस गर्नुहुन्छ त्यति नै यो तपाईँको ब्रेनसँग कनेक्ट हुन्छ। जति यस कुरामा फोकस गरेर ध्यान दिनुहुन्छ त्यति नै तपाईँको यस कुराप्रति विश्वास बढेर जान्छ। मायाले हामीलाई हिल गर्नमा मद्दत गर्छ। आफूलाई माया गर्नुभयो भने लाइफले पनि तपाईँलाई माया गर्न थाल्छ। माया तपाईँको इमोसनल हेल्थका लागि एउटा मेडिसिनको रूपमा काम गर्छ। The practice. हरेक दिन यसको प्र्याक्टिस गर्ने गर्नुहोस्। आफूलाई सधैँ भन्नुहोस् कि तपाईँ आफूलाई सबैभन्दा बढी माया गर्नुहुन्छ। तबसम्म यसलाई रिपिट गरिरहनुहोस् जबसम्म तपाईँको ब्रेन यसलाई एक्सेप्ट गर्दैन र रेस्पोन्ड गर्दैन। कमल प्र्याक्टिसलाई तीन भागमा डिभाइड गर्छन्: मेन्टल लुप, मेडिटेसन र वान क्वेश्चन। Mental loop. कमल आफू बस्ने घर वरपरका ठाउँहरूमा प्राय घुम्न गइरहन्थे र त्यहाँका हरेक कुरामा उनी ध्यान दिने गर्थे, जस्तै आजको मौसम, गाडीहरू र बाटोमा हिँडिरहेका मानिसहरू सबै थोक उनी नोट गर्ने गर्थे। अनि अफकोर्स उनको दिमागमा अर्को एउटा कुरा पनि सधैँ घुमिरहेको हुन्थ्यो, I love myself.
उनी जहाँ भए पनि यो कुरालाई भने सधैँ रिपिट गरि नै रहन्थे। यहाँसम्म कि उनी आफ्नो ग्रोसरी गर्दा पनि आफूलाई बारम्बार भन्ने गर्थे कि I love myself. घर सफा गर्दा होस्, लन्ड्री गर्दा होस्, उनी जोड जोडले आफूलाई यही नै कुरा भनिरहन्थे। मतलब कमल हरेक दिन हरेक ठाउँमा दिनमा धेरै पटक यो कुरालाई दोहोऱ्याइरहन्थे। वास्तवमा यो कुरा भनेर के नै प्रब्लम थियो र? न त एक पैसा खर्च हुन्थ्यो, न त अरू कसैको नोक्सानी नै। बारम्बार I love myself भन्नु एउटा मेन्टल लुप क्रिएट गर्नु हो। जस्तै इमेजिन गर्नुहोस् कि तपाईँ एउटा जंगलको बाटोमा हिँड्नुहुन्छ जहाँ घाँसै घाँस मात्रै छ। तपाईँ त्यस बाटोमा हरेक दिन हिँडी नै रहनुहुन्छ। एकै ठाउँमा जब तपाईँ बारम्बार कुल्चेर हिँडिरहनुहुन्छ तब त्यहाँ अटोमेटिक एउटा बाटो बन्दै जान्छ जसमा हिँड्न अब तपाईँलाई झन सजिलो हुन्छ। यसै गरेर एउटै थट्सलाई बारम्बार आफ्नो माइन्डमा भनि नै रहने हो भने त्यो पनि इजी हुन थाल्छ र त्यो मेन्टल लुप नै बन्छ। अनि यसले तपाईँको नेगेटिभ इमोसन्सलाई हटाउन पनि मद्दत गर्छ। I love myself यसलाई सिर्फ बोल्ने होइन, यसलाई फिल गर्नुहोस्। हरेक दिन यसको प्र्याक्टिस गर्नुहोस्। मेडिटेसन। कमल हरेक दिन 7 मिनट मेडिटेसन पनि गर्छन्। 7 मिनट मेडिटेसन गर्नु उनको आफ्नै चोइस थियो, तर तपाईँ चाहनुहुन्छ भने लामो समय पनि मेडिटेसन गर्न सक्नुहुन्छ। कमलले 7 मिनट नै मेडिटेसन गर्नुको कारण चाहिँ उनले मेडिटेसन गर्दा जुन सुदिङ म्युजिक लगाउने गर्थे त्यो ठिक 7 मिनटको थियो। मेडिटेसन गर्दा कमल सजिलो पोजमा सिधा भएर भित्तामा अडेस लगाएर बस्थे। कानमा हेडफोन लगाएर म्युजिक सुन्दै उनी मेडिटेसन सुरु गर्थे। म्युजिक सँगसँगै उनी विशाल ब्रह्माण्डको इमेजिन गर्थे र आफू पनि त्यस युनिभर्सको भाग भएको सोच्ने गर्थे। हरेक पटक जब उनी सास भित्र लिन्थे तब भन्थे I love myself र सास बाहिर छोड्दा आफ्नो बडी र माइन्डको रेस्पोन्स कुर्थे। उनको मन धेरै नै भट्किन्थ्यो, तर उनी कहिले फ्रस्ट्रेट भएनन्, बरु आफ्नो सासमा पूरा फोकस गर्थे। तपाईँ पनि मेडिटेसन गर्ने गर्नुहोस्। सजिलो पोजिसनमा बसेर आफ्नो ढाड सिधा राखेर सासमा फोकस गर्ने गर्नुहोस्। मन पक्का भड्किनेछ, तर त्यसलाई फेरि फोकस मोडमा लिएर आउने कोसिस गर्नुहोस्। हरेक दिन मेडिटेसनको प्र्याक्टिसले तपाईँको मन हल्का हुनेछ, फ्रेस फिल हुन्छ र स्ट्रेस कम हुन्छ। आफूलाई धेरै खुसीको अनुभव हुन थाल्छ र प्रेजेन्टमा बाँच्न सिकिन्छ। वान क्वेश्चन। तपाईँको वरिपरि धेरै नेगेटिभिटीले भरिएका मानिसहरू घुमिरहेका हुन्छन्। उनीहरूको नेगेटिभ कुरा र नेगेटिभ एनर्जीले तपाईँको आफ्नो लाइफमा पनि नराम्रो प्रभाव परिरहेको हुन सक्छ। जब यस्ता मानिसहरूसँग भेट हुन्छ तब आफूलाई प्रश्न गर्ने गर्नुहोस्, के म आफूलाई यति प्रेम गर्छु कि म यस्ता नेगेटिभ कुराहरू आफूभित्र प्रवेश हुनबाट अभोइड गर्न सक्छु? के म यसरी पब्लिकमा पनि I love myself भन्न सक्छु? प्राइभेटमा या आफ्नो घरमा त सबैले भन्न सक्छन्। याद राख्नुहोस्, तपाईँ आफूलाई प्रेम गर्नुहुन्छ र यसलाई दुनियाँको कुनै पनि ताकतले चेन्ज गर्न सक्दैन। यहाँहरूमध्ये धेरैजसो हवाईजहाजमा ट्राभल गर्नुहुन्छ होला। त्यहाँ सेफ्टी इन्स्ट्रक्सन्स दिँदा के भनिन्छ याद गर्नुभएको छ? यदि क्याबिनको प्रेसर कम भयो भने अक्सिजन मास्क आफै झर्छ। तपाईँ पहिले आफू अक्सिजन मास्क लगाउनुहोस् अनि बल्ल अरूको मद्दत गर्नुहोस्। आफूलाई पहिले माया गर्नु भनेको ठ्याक्कै पहिले आफूले अक्सिजन मास्क लगाउनु जस्तै हो, अनि पो अरूलाई मद्दत गर्न सकिन्छ या माया गर्न सकिन्छ। यदि तपाईँलाई नै पहिले केही भइदियो भने अरूलाई कसरी माया बाँड्ने या मद्दत गर्ने? आउनुहोस् सँगै पेन र पेपर उठाउँ र आजबाट बाचा गरौँ कि हामी आफ्नो जीवनको सच्चाइलाई एक्सेप्ट गरेर आफ्नो आजमा बाँच्नेछौँ र आफूलाई प्रेम गर्नेछौँ। अब यसलाई सधैँ रिपिट गर्ने गर्नुहोस् कि I love myself. त मित्रहरू, हामीले यस भिडियोमा कमल रविकान्तको book love yourself like your life depends on इटबाट केही इम्पोर्टेन्ट लेसन्सहरू सिक्यौँ। यसमा हामीले पहिले आफ्नो जीवनको परिस्थिति र सच्चाइलाई एक्सेप्ट गर्नुपर्छ भनेर बुझ्यौँ। आफूलाई पहिले हृदयदेखि नै माया गर्ने र अनि बल्ल हामी अरूलाई माया बाँड्न सक्छौँ भनेर पनि थाहा पायौँ। I love myself यी तीनवटा पावरफुल शब्दहरू आफूलाई सधैँ भन्ने र यसमा विश्वास गर्ने कुरा पनि अथर हामीलाई भन्छन्। आफूभित्र नेगेटिभ कुरा छिर्न नदिएर आफूलाई माया गर्यौँ भने हाम्रो लाइफले पनि हामीलाई माया गर्छ। बितिसकेका नराम्रा घटनाहरूलाई बिर्सेर आजमा बाँच्न सुरु गर्नुहोस्। याद राख्नुहोस्, भगवानले हामीलाई यस संसारमा बाँच्नका लागि पठाएका हुन्,